समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। नेपाली कला क्षेत्रमा यी पहिलो पटक निकै रहस्य र गुपचुपको जिन्दगी बाँचिरहेकी सर्वाधिक चासोको पात्र हुन् विष्णु माझी। उनका गीत आएपछि मात्रै तीज आउँछ, तर उनी आउँदिनन्। यस्तो रहस्यमय, बेखबर र गुमनामको जिन्दगी विष्णु माझीलाई किन बाँच्नु परेको होला? कि उनी कसैको हस्तक्षेप वा मुठीभित्रको कब्जामा छिन्? यी प्रश्नले वर्षौंदेखि जवाब खोजिरहेका सवाल हुन्। नेपाली समाज र कलाकारिता क्षेत्र यस्तो बन्दैछ जहाँ अनुहार खोल्नेदेखि लुगा खोलेर रातारात भाइरल हुनेहरूको मुठीमा पुग्दैछ। जो चलेका छन् अधिकांश यसै गरी चलेका छन्, जसले बिस्तराले पोल्नेदेखि बिहे अघि दिन्नाबरीलैसम्मको भाव बोक्छन्। तर एउटा छिन् विष्णु माझी, जो वर्षौंदेखि कालो सलको घुम्टोभित्र अनुहार छोपेर गाउँछिन्, तीजको असली मर्म बोकेर आउँछिन्, तर अनुहार कहिल्यै देखिएको छैन। न उनी देश विदेशका साङ्गीतिक कार्यक्रममा पुग्छिन्, न उनी कुनै भिडियोमा देखिन्छन्। उनलाई सार्वजनिक मञ्चमा उतार्नका लागि मान्छेहरू लाखौँ तिर्न तयार छन्, तर काठमाडौँमै भए पनि कसैलाई थाहा छैन उनी कहाँ बस्छिन्, कस्तो अवस्थामा बस्छिन्, लोक साङ्गीतिक क्षेत्रका विषयमा उनको विचार के छ, कसैलाई थाहा छैन। बितेको 2 दशकदेखि अविच्छिन्न लोकगायनको अग्र स्थानमा छिन् उनी। 5000 भन्दा बढी गीतमा आवाज दिएकी छिन्। करोड क्लबमा पुग्ने अधिकांश उनकै गीत छन्। तर विष्णु माझीको गुमनाम जीवनबारे उनका श्रीमान सुन्दरमणि अधिकारीमाथि प्रश्न उठ्दै आएको छ। अहिले संसदमै उनको अवस्थाबारे प्रश्न उठेको छ। आखिर राष्ट्रिय चासोमा परेकी विष्णु माझी किन गुमनाम छिन् र कहाँ छिन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। अवस्था यस्तो बन्दैछ, विष्णु माझीले गाएका गीत आएपछि मात्रै असली तीज आउँछ। यसपालि पनि गीतमा श्रीमानले पीडा दिएको र सौता हालेको भाव आयो। धेरै कुरा आमालाई भन्न चाहेको, तर कसरी भनौँ भन्दै उनी यसरी लयमा बगिन्, जुन रातारात चर्चामा पुगेर अहिले झन्डै 1 करोड 41 लाख बढीले हेरेका छन्। प्रत्येक वर्षको तीजमा उनका गीत आउँछन्। गीतमा वर्षौंसम्म माइतीसँग टाढिएकी छोरीको वेदना र परिबन्धमा परेको खबर आउँछ। तर गीत आए पनि विष्णु माझी कहिल्यै बाहिर आउँदिनन्। अर्थात् सधैँ चर्चा र चासोमा रहेकी विष्णु माझी एक रहस्य र गुमनाम छिन्। विष्णु माझीको जीवन यसअघि यस्तो थिएन। 2043 सालमा स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरिया घाटमा जन्मिएकी विष्णुले 13 वर्षकै उमेरदेखि लोकगीत प्रतियोगिताहरूबाट गाउन थालेकी थिइन्। जति बेला उनी सार्वजनिक मञ्चमै देखिएर गाउँथिन्। तर विष्णुको जीवन त्यति बेला बदलियो जति बेला उनी सुन्दरमणि अधिकारीको सम्पर्कमा पुगिन्। विष्णुलाई गायनको क्षेत्रमा ल्याउने व्यक्ति हुन् गायक नारायण लेकाली। उनका अनुसार विष्णु र सुन्दरमणिको भेट 2061 सालमा पाल्पामा भएको थियो। विष्णुको गायकीबाट सुन्दरमणि पहिलो भेटमै प्रभावित भएका थिए। विष्णु काठमाडौँ आएपछि भने सुन्दरमणिले आफैसँग राखे। सँगै बसेको 8 वर्षसम्म पनि उनीहरूको बिहे भएको थिएन। जति बेला विष्णु चर्चाको शिखरमा थिइन्, कुन गीत गाउने, कसरी गाउने, कसलाई भेट्ने वा नभेट्ने सबै निर्णय सुन्दरमणिकै हस्तक्षेपमा थियो। तर 8 वर्षपछि उनीहरूले 2068 मङ्सिर 29 गते गुपचुप रूपमै पोखराको एक मन्दिरमा पुगेर विवाह गरे। पोखरा महानगरपालिका 31 को वडा कार्यालयमा 2069 मङ्सिर 5 मा विवाह दर्ता गराएका छन्। त्यसपछि झन् अवस्था यस्तो आयो, जब उनी गीत गाउन स्टुडियो छिर्छिन् तब पर्दा लाग्छ, उनी निस्किएपछि मात्रै खोलिन्छ, जुन अहिलेसम्म चलिरहेको छ।
मैले त उहाँलाई दोर्की क्षेत्रमै जन्माएको हुनाले, म एउटा गुरु भएको नाताले मैले त सधैँ उहाँप्रति सम्मान भाव व्यक्त गर्छु। उहाँको शुभकामना 60 सालमा रामपुरबाट सुन्दरमणिजीलाई मैले जुन दिएर पठाएँ, आज 18 वर्ष भइसक्यो। विष्णु माझी सुन्दरमणिजीको परिवार होला, सुन्दरमणिजीको 100 अधिकार होला, तर 3 करोड नेपालीको पनि त अधिकार हो विष्णु माझीलाई देख्न पाउनु, हैन? सुन्दरमणिजीकै साथमा रहने गरी नेपाली पब्लिकले विष्णु माझी देख्न पाउनुपर्छ भन्नु अस्वाभाविक हो जस्तो मलाई चाहिँ लाग्दैन। बाहिर आउनै नपाउनुको कारण के त? स्वभावैले यो तपाईँहरूले मलाई प्रश्न सोध्नुभयो, मैले कसलाई सोधौँ?
विवाह भएपछि पनि विष्णु माझी माइतीको सम्पर्कमा थिएनन्। 11 वर्षपछि मात्रै उनका बाबु ताराबहादुर माझीले छोरीलाई भेट्न पाएका थिए। त्यसपछि विष्णुलाई श्रीमानले बन्धक बनाएको हुन सक्छन् भन्दै उनको अवस्था सार्वजनिक गर्न आवाज उठ्न थाल्यो। मानवाधिकार आयोगले पत्राचार गरेपछि स्याङ्जा प्रहरी खोजी गर्दै उनको माइती घरसम्म पुग्यो, तर त्यहाँ कोही भेटिएनन्। प्रहरीले उनका श्रीमान सुन्दर मणिलाई फोन गरी आफै लिएर आउने कि हामी आउँ भनेपछि 2075 पुस 22 गते विष्णु माझी प्रहरी कार्यालयमा उपस्थित भएकी थिइन्। यो तस्बिर त्यति बेलाकै हो। तर प्रहरीमा समेत विष्णुलाई श्रीमानले बन्धक बनाएको वा अन्य कुनै हिंसा वा दबाब दिएर गुपचुप बस्न बाध्य पारेको पुष्टि भएन। त्यति बेला सुन्दर मणिले अन्तर्जातीय विवाह भएका कारण आफूलाई छुटाउन खोजेपछि गुमनाम भएको बयान प्रहरीलाई दिएका थिए। आफ्नो छुट्टै लक्ष्य भएकाले पनि सार्वजनिक हुन नचाहेको बताएका थिए। त्यसपछि फेरि विष्णु माझी उसै गरी गुमनाम भइन्। कतिसम्म भने केही वर्ष अघि मात्रै उनकी आमाको एक महिना अघि र बाबुको एक महिनापछि निधन भयो। तर आफ्नै आमा बुवाको निधनमा समेत विष्णु नगएको खबर सार्वजनिक भयो। अहिले फेरि उनको तीज गीत सार्वजनिक भएपछि उनको अवस्थाबारे सार्वजनिक चासो बढेको छ। संसदमै गुल्मीबाट निर्वाचित भएका नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारीले विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने आवाज उठाएका छन्।
विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ। कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्, यही कुरा मैले राख्न चाहेँ।
उनी बेखबर बन्नुको कारण के होला? अनि उनका श्रीमानले प्रहरीमा दिएको बयान अनुसार आफ्नो छुट्टै लक्ष्य भएका कारण पनि सार्वजनिक नभएको बताएका थिए। यसले उनी श्रीमतीलाई गुमनाम राखेर स्टारडम मार्फत फाइदा उठाउन खोजिरहेका छन् भन्ने प्रश्न पनि कलाकारिता क्षेत्रकै व्यक्तिहरू गर्छन्। उनी अहिलेकै सर्वाधिक महँगी कलाकार हुन्। झन्डै 3 लाख एउटै गीत गाएको लिन्छन्। केही वर्ष अगाडि विष्णु माझीको जीवन सुन्दरमणिको रिमोट कन्ट्रोलमा रहेको भन्दै केही कलाकारहरूले आलोचना गरेका थिए। कतिले अझै पनि श्रीमानको बन्धक बनेको दावी गर्छन्। त्यसैले उनीहरू कलाकारहरूको अभिभावक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले सार्वजनिक गर्नुपर्ने माग समेत गरिरहेका छन्। तर विष्णु माझीले गाउने गीतका शब्द सुन्दरमणि आफैले लेख्छन्। पछिल्ला वर्ष सर्वाधिक हिट भएका तीज गीतका शब्द पनि उनैले लेख्ने र लय भरेका हुन्। उनका दुई सन्तान पनि छन्। त्यसैले उनी स्वेच्छामै यसरी गुपचुपको जीवन बाँचिरहेको पनि देखिन्छ।
यदि अन्याय नै गरेर, अत्याचारै गरेर, विष्णु माझीलाई लुकाएरै राखेर, मिडियामा नबोल भनेर, हजुरको गीतै गाउनु नदिएर, लाउन खानै नदिएर राखेको भए त हामी त ढोकै फोर्न जान्थ्यौँ। मेरो तर्फबाट भन्नुपर्दाखेरि विष्णु माझीलाई अत्याचारै यदि सुन्दरमणिले गर्नुभएको थियो भने त मैले अघि पनि भनेको छु तल मिडियाहरूमा, हामीले त्यो टुलु टुलु हेरेर त बस्ने थिएनौँ नि त।
हेर्ने कथाले बाहिर ल्याएका प्रकाश 35 वर्षसम्म आफ्नै देशको एउटा कुनामा हराएका थिए। विष्णु माझी गुमनाम भएको पनि 2 दशक नै हुन थाल्यो। अहिले पनि हरेक नेपालीहरूलाई विष्णु माझीको एकै झल्को देख्न मन छ, उनको आगान टेक्न मन छ। अहिलेसम्म विष्णु माझीको खोजीमा जति पनि काम भएका छन् त्यो मौखिक रूपमा र व्यक्तिगत पहलमा भएका छन्। सतही रूपमा त्योभन्दा माथि उठेर जाने ठाउँ संविधानले पनि दिएको छैन। संविधानले मौलिक अधिकार अन्तर्गत व्यक्तिलाई स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार दिएको छ। गोपनीयताको हक पनि छ। उनलाई उनकै हालतमा छोडिदेऊ, व्यक्तिगत जीवनबारे दखल नदेऊ भन्ने आवाज पनि आउँछ। तर सर्वाधिक चासो र चर्चामा रहेकी एउटी गायिका आफ्नै इच्छाका कारणले मात्रै गुमनाम भएकी होलिन् त के सुन्दरमणिभन्दा अर्कोसँग बिहे भएको भए उनी यसै गरी गुमनाम हुन्थिन् होला? त्यसैले धेरै वर्षदेखि गायिका विष्णु माझीको गुमनाम जीवनमाथि उठिरहेको प्रश्न हो, उनको भूमिगत जीवन स्वेच्छा हो कि परिबन्ध? आजसम्म पनि यो प्रश्नको जवाब अनुत्तरित छ, किनकि जवाब हामीसँग पनि छैन, उनलाई गीत गाउन लगाउनेहरूसँग पनि यसको जवाब छैन। उनका लागि धेरैले शब्द कोरे, लयबद्ध गरे, उनीसँगै स्वर मिसाएर धेरैले गीत गाए। तर विष्णु माझीको जीवनबारे जति हामी जानकार छौँ, तपाईँ जानकार हुनुहुन्छ, उनीहरू पनि त्यति नै जानकार छन्। जब उनी गीत गाउन स्टुडियो छिर्छिन् तब पर्दा लाग्छ, उनी निस्किएपछि मात्रै खोलिन्छ। त्यसैले जबसम्म उनी सार्वजनिक हुँदिनन् तबसम्म उनका श्रीमान सुन्दरमणिमाथि प्रश्न उठिरहनेछ। ममता काफ्ले हत्या प्रकरणका नयाँ तथ्यसहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
देख्दा सामान्य लाग्ने तर त्यसभित्र कारुणिकता लुकेका केही दृश्यहरू हुन्छन् दर्शकवृन्द। नेपाली हिन्दू महिलाहरूलाई तीजले छोपेर रमझममा रमाउँदा छोरीलाई माइती घर बोलाउनु पर्ने एउटा आमा त्यही छोरीको लास र श्वास खोज्न बेबस बन्दै अमेरिकी अदालतको कटघरामा आँसुको भेल बगाइरहेकी छिन्। यो दृश्यले सायद जो कोहीको मन रुन्छ। ममता काफ्लेकी आमा गीता अहिले छोरी छोरी नभए नातिनीको अनुहार हेरेर भए पनि आफ्नो पीडा भुलाउन मुट्टु गाँठो पारेर न्याय माग्दै हिँडेकी छिन्। दुखद वा दुर्लभ संयोग हुन सक्छ, ममताकी आमाको ज्वाइँ भनिने मानवरूपी दानव नरेशसँग जम्का भेट भएको छ। त्यो क्षणमा ममताकी आमाको मनमा आफ्नो छोरी मार्ने हत्याराप्रति पीडासहितको आक्रोशको ज्वार भाटा कति दन्कियो होला। अहिले जेलभित्रै रहेका नरेशले अदालतमै छक्का पन्जा सुरु गरेका छन्। प्रहरीलाई चकमा दिएर हैरानी खेलाइरहेका उनले अदालतमा समेत सेटिङ मिलाएको आशंका छ। नरेश पक्षले आफ्नो अनुकूलमा जे जे मागिरहेको छ अदालतबाट सोही कुरा प्राप्त गरेपछि मिलेमतोको आशंका बढाएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
पतिबाटै मारिएको आशंका गरिएकी बेपत्ता ममता काफ्ले प्रकरणमा केही घटनाहरू थप विकसित भएका छन्। मनसास प्रहरीले ममताको हत्या गरेर पति नरेशले पार्कमै शव लुकाएको आशंकामा दोहोर्याएर खोजी कार्य सुरु गरेको छ। मनासस पार्क र प्रिन्स विलियम काउन्टी पुलिसले हिजो बिहिबार पनि 3 घण्टासम्म ममताको घर नजिक खोज तलास गरेको थियो। नरेश भट्टको घर पछाडि ब्लुम्स पार्क र काठ ओछ्याइएको ठाउँमा सर्च गरिएको हो। प्रहरीलाई नेपाली समुदायले नै काठ ओछ्याएको ठाउँमा खोज्न सूचित गरेका थिए। गाडेर माथिबाट काठ राखी छोपेर दुरुस्तै पारेको हुन सक्ने आशंकामा खोजी गरिए पनि प्रहरीले कुनै तथ्य प्रमाण फेला पार्न सकेन।
He is a person of interest. He's been a point of interest, and everybody knows it.
गत शुक्रबार पनि प्रहरीले नरेश भट्टको घर वरपर सघन खोज तलास गरेको थियो। त्यसबेला केही प्रमाणहरू भेटिएको र त्यसको अध्ययनका लागि फरेन्सिक ल्याबमा पठाइएको भर्जिनियाबाट सञ्चालित स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रमाणका रूपमा प्रहरीले केही क्लु फेला पारेको तर विषय अनुसन्धानसँग जोडिएकाले बाहिर सार्वजनिक गरेको छैन। प्रहरीको खोजी र अदालती प्रक्रिया निरन्तर चलिरहेको छ। बिहिबार चौथो पटक नरेशलाई अदालतमा उभ्याइएको छ। गोडा धोएर ज्वाइँ बनाई आफ्नो खुसी लुटाउँदै नरेशको पोल्टामा छोरीको हात थमाएकी ममता काफ्लेकी आमा र नरेशबीच हिजो अदालतमा पहिलो पटक जम्का भेट भएको छ। प्रिन्स विलियम काउन्टी अदालतमा भएको सुनवाईमा पहिलो पटक ममताकी आमा गीता र दाई पनि उपस्थित भएका थिए। कुनै बेला छोरीको हात थमाइदिएका ज्वाइँ नरेशलाई हातमा हतकडीसहित अदालतमा उपस्थित गराउँदा ममताकी आमा स्तब्ध देखिन्थिन्। नेपालमा तीजले छपक्कै ढाकेर हिन्दू नेपाली महिलाहरू माइती घरमा खुसी साटिरहेका बेला आफ्नै पतिबाट बर्बरतापूर्वक मारिएको आशंका गरिएकी ममताको खोजीमा आमा गीता भने वियोगको पीडा बोकेर भौतारिँदै अमेरिका पुगेकी छिन्। यो दृश्यले पनि धेरैको मन कटक्क काटेको छ। यता अभियुक्त नरेशले आफूमाथि मुद्दा कमजोर पार्न अदालतसम्मै सेटिङ मिलाएको आशंका चुलिएको छ। नरेशले आफ्ना वकिल मार्फत आफ्नो अनुकूलमा जे जे माग गरिरहेका छन् त्यही प्राप्त गरेकाले पनि नरेशप्रति न्यायिक निकाय किन यति उदार देखियो भन्ने आशंका बढेको छ। केही समय अघि नरेशले आफ्ना वकिल मार्फत जनरल डिस्ट्रिक्ट कोर्टमा ट्रायल नगर्न माग गरेका थिए। पछि नरेश पक्षको वकिलको अपिलमा अदालतले त्यही मागलाई सदर गर्दै सर्किट कोर्टमा ग्रान्ड जुरीमा पठायो। बिहिबार पुनः भएको सुनवाईले ग्रान्ड जुरी खारेज गरेको छ। अभियुक्त नरेश भट्टका वकिलहरूको माग अनुसार ग्रान्ड जुरी खारेज गरेर मुद्दालाई स्पिडी ट्रायलमा लगिएको छ। स्पिडी ट्रायलमा लैजाँदा मुद्दाको अभियोजन 5 महिनाभित्र गरिसक्नुपर्नेछ, अन्यथा मुद्दा लाग्दैन। हरेक कानुनको छिद्रको प्वाल खोजेर नरेश पक्षले मुद्दा घुमाइरहेको देखिन्छ।
उसले जे जे माग्यो त्यो चाहिँ प्राप्त गरिरहेछ। अस्ति उसले चाहिँ यहाँ ट्रायल नहोस् न भनेर चाहिँ जनरल डिस्ट्रिक्ट कोर्टमा माग्यो, त्यो पनि हुन्छ। त्यसो भनेदेखि ग्रान्ड जुरीमा जान त सर्किट कोर्टमा भनिदियो अदालतले। अब आज पनि फेरि उसले चाहिँ ग्रान्ड जुरी अभोइड गर्छु म अनि ट्रायल छिटो होस् भनेर भनेको पनि ओके गर्यो। यो अब किन त्यसो गरिरहेछ भन्ने कुरो समुदायका मान्छेहरूलाई चाहिँ निकै गाह्रो परिरहेछ कि यसमा चाहिँ यो कुरा पत्ता लगाउन।
नरेशले हिजोबाट नयाँ वकिल हायर गरेका छन्। अहिले नरेश विरुद्ध शव लुकाएको मात्रै अभियोग लगाइएको छ, हत्या अभियोग छैन। नरेशले हत्या गरेको ठोस प्रमाण नभेटिएकाले प्रहरीले हत्यारा भन्न सकेको छैन। मुद्दालाई जति छिटो प्रक्रियामा लग्यो प्रहरी उति दबावमा पर्ने नरेशका वकिलहरूको बुझाइ छ। यदि प्रहरीले हत्याको प्रमाण नभेटेमा शव लुकाएको मुद्दा मात्र लाग्ने र सामान्य सजाय हुन सक्ने भएकाले उनीहरूले स्पिडी ट्रायलका लागि दबाब दिइरहेका छन्। उनीहरूले अहिलेसम्म ममताको शव नै नभेटिएको हुँदा अभियोग पुष्टि हुने आधारभूत प्रमाण समेत प्रहरीसँग नभएको तर्क गरेका छन्। यसअघिको मोसन हियरिङमा जस्तै हिजो पनि न्यायाधीशले नरेशका वकिलको माग स्वीकार गरे, जसअनुसार मुद्दा ग्रान्ड जुरीको साटो स्पिडी ट्रायलमा जाने भएको छ। आजभन्दा झन्डै एक महिना बढी अर्थात् गत साउन 15 गतेबाट अमेरिकाको भर्जिनियामा बसोबास गर्ने नर्स ममता काफ्ले बेपत्ता छिन्। ममताको हत्या गरेको आरोपमा उनका पति नरेशलाई भदौ 7 गते प्रहरीले पक्राउ गरेको छ।
नरेश ममताको बसोबास रहेको क्षेत्रको मनासस प्रहरी सम्भवतः पार्क एरियामा हत्या गरेर गाडेको आशंकामा पटक पटक सोही क्षेत्रमा घुमेर खोजी गरिरहेको छ। नरेश भने कानुनी मुद्दा कमजोर पार्न र समय घर्काएर निस्किने भगीरथ प्रयासमा छन्। यो घटनाले यति बेला आपराधिक मानसिकता भएका मानिसका लागि माया, सद्भाव, स्नेह, जीवन बन्धन र आफ्नो आफन्त भन्ने कुरा बाँकी फगत देखावटी हो भन्ने पुष्टि गर्दैछ। सामाजिक सञ्जालबाट जोडिएर सँगै जिउने मर्ने कसम खाएका यी जोडीको हकमा नरेशले किन यति क्रूरता अँगाले भन्ने विषय अझै रहस्यको गर्भमा छ। जीबी राईलाई समात्न गएको प्रहरी किन रित्तै फर्कियो? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जीबी राई मलेसियामा मस्ती गरिरहेको विषय सार्वजनिक भए पनि पक्राउ गर्न गएको प्रहरी रित्तै फर्किएको विषय दर्शकवृन्द, नभेट्टाएर, नचाहेर वा मलेसियाको सहयोग नपाएर कारण के होला? यो वर्षकै सर्वाधिक चासो र खोजीको अभियुक्त हुन् जीबी राई। नेपालमा हुँदा राजनैतिक पहुँच र शक्तिको संरक्षण भएकै कारण जोगिए। जब पक्राउ गर्नुपर्ने बेला आयो रातारात फरार भए। सरकारले नै भगाएको आरोप एक गृहमन्त्रीले अर्कोलाई लगाए। धेरैवटा सरकार फेरिए पनि जीबी राईलाई समात्न सक्ने ताकत कसैमा देखिएन। त्यसो भए जानुभन्दा अघि सार्वजनिक हल्ला गरेर मलेसिया गएको प्रहरी के गरी फर्कियो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सिङ्गो राज्य संयन्त्रलाई 3 त्रिलोक 14 भुवन देख्ने गरी चकमा दिएर एकजना खुङ्खार ठग झन्डै 2 वर्षदेखि फरार छन् दर्शकवृन्द। यिनको खोजीमा 50,000 बढी नागरिक र 80,000 जनशक्ति भएको सिङ्गो प्रहरी सङ्गठन लाग्दा पनि सशरीर त के छाया समेत फेला परेको छैन। अब यति भनेपछि तपाईँलाई लाग्ला को होला यस्तो डन र शक्तिशाली पात्र? हामीले चर्चा गरिरहेका कुपात्र अरू कोही नभएर उनै सहकारीका नामुद ठग जीबी राई हुन्। जीबीको जक्सन मलेसिया भएको अड्कलबाजीका बीच खोजीमा निस्किएको नेपाल प्रहरीको एउटा टोली मलेसिया पुगेर फर्किएको छ। उक्त प्रहरी टोलीले जीबी भेटे नभेटेको विषयमा सार्वजनिक जानकारी गराएको छैन। यो विषयमा अनुसन्धान जारी रहेकाले प्रहरीले गोप्य राखेको बुझिन्छ। यद्यपि जीबीको विषयमा सफलता हात परेको सङ्केत मिलेको छैन।
अहिलेसम्म तथ्य प्रमाणहरू हेर्दा उहाँको संलग्नताको पुष्टि हुने आधारहरू चाहिँ नि प्रहरी को अनुसन्धानले देखाएको छ। यो मुद्दामा पनि उच्च तहमा रहेका नेताहरूको चाहिँ नि हैन नाम छ। यो नाम भएकै कारणले गर्दा सत्ता जोगाउनको लागि सत्ता समीकरणमा उहाँहरू सहयात्री चाहिँ नि हिजो पनि हुनुहुन्थ्यो अनि भोलि पनि उहाँहरूकै सहयोग चाहिँ नि हामीले लिनुपर्छ भन्ने त्यो मानसिकता मनोविज्ञान राखेर सरकार मुभ भयो भने यो दुर्भाग्यपूर्ण हुन्छ। अन्यथा तपाईँको सहकारीको ठगी प्रकरणमा उहाँमाथि अनुसन्धान गर्ने प्रशस्त आधारहरू नेपाल प्रहरीसँग छ।
एक साता अघि मलेसिया गएका एकजना एसपी र सही बुधबार काठमाडौँ फर्किएको स्रोतले जनाएको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी लगायतका विभिन्न सहकारीमा सर्वसाधारणले गरेको बचत हिनामिना गरेको आरोपमा मुद्दा परेपछि फरार रहेका जीबी राई मलेसियामा रहेको थाहा पाएपछि परराष्ट्र मन्त्रालय मार्फत समन्वय गरेर प्रहरीले टोली पठाएको थियो। जीबीलाई समात्नका लागि गृहमन्त्री रमेश लेखकले चासो देखाएका छन्। उनकै पहल र अग्रसरतामा प्रहरी मलेसिया पुगेर आएको हो। पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि प्रहरी टोली मलेसिया गएको थियो। जीबीले जिउ लुकाएर भाग्दा उनकै छत्रछायामा दायाँ बायाँ कुम जोड्दै नम्बरी जोडी भएका रवि र छविहरूमाथि पनि निर्मम ढङ्गले अनुसन्धान अघि बढ्न सकेको छैन। तथापि रासोपाका सभापति समेत रहेका रवि लामिछाने पनि सहकारी ठगी काण्डमा मुछिएपछि संसदीय छानबिन समितिमा 9 घण्टा लामो बयान दिएका छन्। सुप्रिम र सूर्यदर्शन सहकारीबाट रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा करोडौं रकम गएको संसदीय छानबिन समितिले देखाएको छ।
बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
रविसँग समितिपछि कास्की प्रहरीले पनि बयान लिएको छ। समितिले पूर्व डीआईजी तथा गोर्खा मिडियाका सञ्चालक छविलाल ओझासँग पनि 5 घण्टा बयान लिएको थियो। तर आधा दर्जन बढी सहकारीका 50,000 बचतकर्ताले 16 अर्ब हिनामिना गरेका माइकल लाल जीबी भने अहिलेसम्म पक्राउ परेका छैनन्। जीबीसँग जुइन जोडिएका रवि र छविहरू पनि उनकै टाउकोमा दोष थुपारी दिएर उम्किरहेका छन्।
अहिले सजिलो के भएको छ काङ्ग्रेस एमालेलाई भन्दाखेरि सहकारीका जति चाहिँ विकृति र विसङ्गतिको भारी रविजीलाई बोकाएर त्यहाँ राजनीति गर्न सजिलो भइरहेको स्थिति मात्रै हो। यदि रविजीलाई चाहिँ त्यसमा चाहिँ कारवाहीको दायराभित्र ल्याउन सकेर रविजीलाई चाहिँ दण्डित गर्न सक्ने हो भने बाँकी अरूलाई पनि दण्डित गर्ने बाटो खुल्दै गर्दाखेरिमा त्यो अवस्थामा नेकपा एमाले नेपाली काङ्ग्रेसका कति नेता कार्यकर्ता चाहिँ त्यहाँबाट सकिन्छ, सबैभन्दा बेसी उनीहरू नै छन् नि त।
सबैभन्दा बढी उनीहरूले।
त्यसले गर्दाखेरि यो कारवाही गर्नको लागि होइन, यो मात्रै राजनीतिक प्रोपोगन्डाका लागि उनका नाममा सहकारीको मुद्दा चाहिँ थुपारेर राजनीति गर्नका लागि मात्रै गरिएको।
पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा थप 25 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा जिल्ला अदालत कास्कीले 25 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ अनुमति लिइएकामा जीबी भन्ने गीतेन्द्र बहादुर राईका आफन्त र सूर्यदर्शन सहकारीकै पूर्व सञ्चालक तथा कर्मचारीहरू समेत रहेका छन्। पूरक जाहेरीमा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने समेतलाई विपक्षी बनाइएको छ। लामिछाने गृहमन्त्रीबाट हटेसँगै प्रहरीले यो मुद्दाको अनुसन्धानलाई अगाडि बढाएको छ। यद्यपि रविमाथि भने अहिलेसम्म पक्राउ पुर्जी जारी भएको छैन। अहिलेसम्म जीबी भाग्नुलाई रविहरूको दिन बलियो रहेको अर्थमा हेरिएको छ। विश्वस्त स्रोतका अनुसार जीबी अहिले मलेसियामा मोजको जिन्दगी जिएर बसिरहेका छन्। जीबीले क्वालालम्पुर स्थित देसापण्डनमा अपार्टमेन्ट खरिद गरेर बसेका छन्। 7 करोड नेपाली रुपियाँभन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेको दावी गरिएको छ। जीबीले बचतकर्ताबाट ठगेको 1 अर्ब बढी रुपियाँ मलेसियामा लगानी गरेको बुझिन्छ। मलेसिया सरकारको make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा निष्फिक्री बसेका छन्। मलेसियामा कुनै अपराध नगरेको, अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले सम्बन्धित देशमा पठाउन चाहँदैन। यही सुविधाको प्रयोग गरेर ठग जीबीले मलेसियामा आफ्नो साम्राज्य विस्तार गरेका छन्। मलेसियाले नचाहेको खण्डमा प्रहरीले भेटे पनि सहजै जीबीको कठाल्नो समातेर ल्याउने सम्भावना क्षीण छ।
जीबी राईको पक्राउपछि नै सहकारी ठगीको गुदी कुरो बाहिर आउने विश्वास छ। पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछानेको भविष्य समेत उनकै हातमा रहेको कतिपयको भनाइ छ। जीबी राईकै सङ्गठित ठगीमाथि छानबिन गर्नका लागि संसदले छानबिन समिति बनाएको छ, तर उनी कसै गरी पक्राउ पर्दैनन्। मलेसियामै मस्ती गरिरहेका छन् भन्ने थाहा छ। 35,000 बचतकर्ताको 16 अर्ब डुबाइदिएका छन् भन्ने पनि थाहा छ। तर हाम्रो राज्य संयन्त्र 4 घण्टा पर रहेको एउटा मामुली अभियुक्तलाई पक्राउ गर्ने सामर्थ्य राख्दैन। तथापि केही दिनभित्रै प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेकाले संसदीय छानबिन समितिले यसको नयाँ तथ्यहरू सार्वजनिक गर्नेछ भन्ने आश गरौँ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।